सगाई ठगहरू को को हो त, कुन कुन पार्टीको छ त, आज सबै भन्न चाहन्छु यो भिडियोमा। थोरै मैले यो भिडियोमा केही कुरा गर्न चाहेको छु है, सबैले हेर्नुहोला, बुझ्नुहोला स्पष्ट रूपमा। सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेसबाट 6 अर्ब, चन्द्र लामा नेपाली काङ्ग्रेसबाट 8 अर्ब 59 करोड है, भरत महर्जन नेपाली काङ्ग्रेसबाट 10 अर्ब 34 करोड, केदारनाथ शर्मा नेपाली काङ्ग्रेसबाट 16 अर्ब, तेज विक्रम थापा नेपाली काङ्ग्रेसबाट 2 अर्ब 82 करोड, धनराज गुरुङ नेपाली काङ्ग्रेसबाट 14 करोड 81 लाख है, जितेन्द्र बाबु जीवी राई भनेको यो जीवी राई 16 अर्ब 50 करोड, यो पोखरेल ऋषिकेश राज पोखरेलको श्रीमान श्रीमती नेकपा एमालेबाट 14 करोड 56 लाख, 56 लाख। र केडी उप्रेती नेपाली नेकपा एमालेबाट नगद 8 अर्ब ठगी, देवकुमार नेपाली नेकपा एमालेबाट नगद 2 करोड 2 अर्ब, सरी 2 अर्ब, इच्छाराम तामाङ नेकपा एमाले 7 अर्ब 82 करोड है। र यो माओवादीबाट नाम गौतम नेकपा माओवादीबाट 5 अर्बसम्म ठगेको छ। यो माओवादीकोबाट चाहिँ क्लियर देखिएन, यहाँनिर नोटिसमा क्लियर देखिएन। त्यसैले माओवादीबाट पनि सगाई ठग्ने ठगहरू छ, काङ्ग्रेसबाट सबैभन्दा धेरै, नेकपा एमालेबाट सगाई ठग्ने ठगहरू छ। अनि नेपालबाट ओरिजिनल सगाई ठग्ने ठगहरूलाई चाहिँ आज उन्मुक्ति दिएको छ नेपाल सरकार, चोर सरकारले, दुई तिहाईको सरकारले। र ओरिजिनल सगाई ठगहरूलाई मैले जति पनि नामहरू भने नि, अनि माया राईको आएको छैन, माया राईको पनि सगाई ठगको नाम जोडिएको छ, उसको 10 अर्बै छ माया राई। यिनीहरू ओरिजिनल सगाई ठगहरू हुन्। जब रविलाई अहिले फसाइरहेको छन् यिनीहरूले, झुटो मुद्दा झुटो आरोप लगाएर अदालतको न्यायाधीशहरू पनि यो जति पनि सगाई ठगेको सगाईको हिनामिना गरिएको छ, यो पैसा नेपालको उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालतको न्यायाधीशहरूलाई पनि खुवाएको छ। करोडौँ करोडौँमा डिल गरेर रविलाई जेल पठाइएको छ, थुनामा राखिएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली जनताहरूले अब बुझ्नु पर्दैन। यदि तपाईँहरू साँचो नेपाली हो भने यो भिडियो हेर्नुहोस्, मैले जानी नजानी बोलेको शब्दहरू हेर्नुहोस्, मैले जानी नजानी यो सगाई ठगहरूको नाम उच्चारण गरेको छु, यो तपाईँहरूले बुझ्ने प्रयत्न गर्नुहोस्। म यसमा यो भिडियोमा लेखेर सबैको नामहरू लेखेर म तपाईँहरूलाई सार्वजनिक गर्नेछु। आज म सार्वजनिक गर्नेछु, यो म पोस्ट गर्नेछु सामाजिक सञ्जालमा। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु थाहा छ? तपाईँहरू यदि साँचो नेपाली हो भने नेपाली काङ्ग्रेस र एमाले माओवादीबाट निक्लेर आउनुहोस्, देश बनाउनलाई आउनुहोस्। अब फेरि अहिले सामाजिक सञ्जालहरू बन्द गर्ने भन्ने चर्चा सुनिएको छ, न्युजमा आएको छ। यो कदापि पुरा हुँदैन, कदापि पुरा हुँदैन। पहिला सामाजिक सञ्जालको दर्ता नभई किन चलाउनु दिएको त नेपालमा? किन भित्राइएको? युट्युब किन चलाउनु दियो? फेसबुक किन चलाउन दियो? टिकटक किन चलाउन दियो? इन्स्टाग्राम किन चलाउन दियो? ट्विटर किन चलाउन दियो? जस्ता धेरै गुगलहरू छन्, एपहरू छन्, किन सामाजिक सञ्जालको यो एपहरू चलाउन दियो? त्यतिखेर कमिसन खाइएको, कमिसन दिएको थियो नि त्यो त्यतिखेर होइन? यो चलाउन दिनका लागि काङ्ग्रेस एमाले नै सरकारमा थिए, माओवादी नै सरकारमा थिए, यिनीहरूले कमिसन खाएर यो चलाउन दिएको होइन। यो सामाजिक सञ्जाल कमिसन खाएर भित्र आएको होइन नेपालमा। अनि अहिले कमिसन खाइसकेपछि फेरि कमिसन खानको लागि अनि बन्द गर्ने। अहिले नेपाली जनताले 3 करोड मध्येमा काङ्ग्रेस एमालेको झोले कार्यकर्ताहरू, समर्थकहरू, काङ्ग्रेस एमालेको समर्थकहरू बाहेक देशप्रेमी नेपाली युवाहरूले अहिले केपी चोर र काङ्ग्रेसको गगन थापा बाख्रा चोरको, आर्जु राणाको, शेरबहादुर देउवा चोरको आज विरोध गरिसकेपछि सामाजिक सञ्जाल बन्द हुँदैछ। यिनीहरूको विरोध 84मा त समाप्त बनाउँछौँ भनेर यिनीहरूलाई थाहा भइसक्यो। यति मात्रै होइन, अब नयाँ आएका युवाहरूलाई यिनीहरूले मार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सांसदलाई मार्नलाई जेल कोच्नको लागि हो, रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति, राजा वीरेन्द्रलाई पनि सिद्ध्याएको यसरी नै त। त्यतिखेर सामाजिक सञ्जाल छ्यापछ्यापी थिएन, मदन भण्डारीलाई यसरी नै मारिएको थियो, सामाजिक सञ्जाल थिएन। धेरै देशप्रेमी युवाहरूलाई यसरी मारिएको थियो। फेरि पनि अब रविलाई यसरी सिद्ध्याउन कोसिस गर्दैछ, मार्न कोसिस गर्दैछ यिनीहरूले। खबरदार दुई तिहाईको चोर सरकार, यो भिडियो सुन तँहरूले, यो सक्दो सेयर गर्नु, त्यो चोरहरू भएको ठाउँमा पुगोस्। तिमीहरूलाई बङ्गलादेश र श्रीलङ्काको जस्तो गरेर तिमीहरूलाई खेदाउनै छ नेपाली जनताहरूले। सामाजिक सञ्जाल बन्द गर, त्यही पनि रोडमा आउनेछन्। अहिले हामी जुन विदेशमा अब खाडी मूल विदेशतिर छौँ, विदेशमा सामाजिक सञ्जाल बन्द भएको छैन, त्यहाँबाट हामीले अपडेट गर्नेछौँ। त्यहाँबाट नेपालको हरेक न्युजहरू हामीले खबर राख्नेछौँ र नेपालमा बङ्गलादेश श्रीलङ्काको जस्तो आन्दोलन गराउनेछौँ हामी। यति कुरा याद राख, तिमीहरूलाई त्यतिखेर खेदाउनेछौँ नेपाल देशबाट। तिमीहरूले पानी पनि नेपालमा एक थोपा पानी पनि खान नपाई भाग्नुपर्ने अवस्था आउँछ त्यो दिन। त्यो दिन तिमीहरूले याद गर। रह्यो अब अरू कुरा, यिनीहरूले नेपाल देशको भूभाग लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको होइन र? शेरबहादुर देउवा महाकाली सन्धि गर्नलाई भारत गएर आएको, महाकाली सन्धि गरेर आएको, केपीले सदनबाट पास गराएको, यो आत्मघाती होइन, राष्ट्रघातीहरू होइन यिनीहरू, दलालहरू। आज लिपुलेख लिम्पियाधुरा कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो भूभागहरू, नेपालको भूभाग, नेपालको अङ्ग कसरी भारतको भयो? दार्जिलिङ सिक्किम त मैले भन्नै पर्दैन। 1816मा राजाकै पालामा सुगौली सन्धि गरेर भारतलाई बुझाइएको थियो, इस्ट इन्डियालाई बुझाइएको थियो। इस्ट इन्डिया फर्केर फिर्ता जाने बेलामा त नेपाललाई फिर्ता गर्छु भनेको थियो। नेपालका दलाल चोरहरूले चासो नदेखाएर भारतलाई बुझाएको हो त्यतिखेर। कति करोडौँ करोडौँ खरबौँ खरबौँमा डिल गरेर बुझाइएको। आज लाज लाग्दैन यिनीहरूलाई? नेपाली जनताहरूलाई त यिनीहरूले बेरोजगार बनायो बनायो यार, नेपाली जनतालाई विदेश जाने बाध्यता बनायो यिनीहरूले। लाज लाग्दैन यिनीहरूलाई? नेपाली जनताहरूलाई विदेशमा गुलामी गर्ने बाध्यता बनायो। नेपाल देशमा यिनीहरूले अस्थिरता बनायो। नेपाल देशको नियम कानुन सुशासन भ्रष्ट बनायो यिनीहरूले। हरेक भ्रष्टाचारीहरूलाई मौलाउने बनायो। देशद्रोही राष्ट्रघातीहरूलाई यिनीहरूले प्रोत्साहन दियो। यिनीहरूले भ्रष्टाचार गर्न यिनीहरूले उस्कायो। भ्रष्टाचार यति भएको छ नेपालमा, भ्रष्टाचारको नाइके यिनीहरूले खडा गर्यो। काण्डै काण्ड मचाउने, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, सुन काण्ड, लाउडा काण्ड, टेडामस काण्ड, धमिजा काण्ड, बाल मन्दिर काण्ड, नेपाल स्काउटको जग्गा काण्ड, पतञ्जलीको काण्ड, यावत कुरा धेरैहरू छन्, काण्डहरू धेरै छन्। यो भनेर सकिँदैन यो भिडियोमा। यति धेरै काण्डको फाइल खोल्छु भनेपछि रविको पार्टी रातारात ढालेको होइन, रवि लामिछानेको सरकार, रवि लामिछानेको सरकार रातारात ढालेको होइन 24 घन्टाभित्रमा, र रविलाई षड्यन्त्रपूर्वक जेल पठाइएको होइन। यिनीहरूले पक्राउ पुर्जी 7वटा न्यायाधीशहरूलाई छुट्टीमा पठाएर अर्को न्यायाधीश यिनीहरूको झोले कार्यकर्ता न्यायाधीश ल्याएर यिनीहरूको काङ्ग्रेस र एमाले माओवादीको पार्टीबाट डाइरेक्ट नियुक्त भएको झोले न्यायाधीश ल्याएर यिनीहरूले पक्राउ पुर्जी गराएको होइन रवि लामिछानेलाई। आज नेपाली जनताले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? कोही नेपाली जनताले बुझ्न सक्ने क्षमता भएको के हामी नेपाली हौँ? नेपालमा कतिसम्म गरिरहेको छ यिनीहरूले। नेपालको भूभाग आज कालापानी, लिपुलेख, लिम्पियाधुरा भारत र चाइनाको स्वार्थको लागि, व्यापारको केन्द्रको लागि नेपालको भूभाग प्रयोग गरेर नाका खोलेर व्यापार गर्ने अरे। नेपालको जमिनमा टेकेर, अपमान गरेर, हेपेर, कुल्चेर, दादागिरी देखाएर। यो दादागिरी कहिलेसम्म भारत तेरो? दुई तिहाईको चोर सरकारलाई कहिलेसम्म बचाएर राख्ने? अब समय आइसकेको छ। अब नेपाली जनताहरू अब आउँ रोडमा, तपाईँहरू तयार हो, म तयार छु। आउँ अब यिनीहरूलाई खेदाउँ, यो चोरहरूलाई। बङ्गलादेश र श्रीलङ्काको जस्तो एक झलक हामी आन्दोलन गरेर देखाउँ। मेरो भनाइ यति मात्रै। सक्दो सेयर लाइक गर्नुलाई यो भिडियो मन परेमा। ओरिजिनल सहकारी ठगहरूको विषयमा नि भनेको छु मैले, वास्तविक कुरा गरेको छु।